अब हिजो रातिको घटना रहेछ अनि रेलिङमा घटेको घटना रहेछ। त्यहाँदेखि मैले त्यहाँको हाम्रो कन्सर्न लिडर सतीश पोखरेलसँग मैले कन्ट्याक्ट गरेँ। पहिला चाहिँ मैले एउटा मिडियामा सानो क्लिपिङ आएको थियो, त्यो गाडीको नक्सा आएको थियो नि, गाडीबाट बोल्दै गरेको सुने झगडा भयो मान्छे काट्यो भन्ने। त्यहाँबाट पछि त्यो भेरिफाई गर्दा मिटिङबाट फर्केको गाडी रहेछ अनि बिजेपीको फ्ल्याग पनि गाडी रहेछ। अनि त्यहाँ मैले भेरिफाई गर्दा त्यो लोकल लेभलको त म त चिन्दिनँ, तर मैले सतीश पोखरेलसँग कन्ट्याक्ट गर्दा त्यो झगडा लोकलको अब मिटिङहरू सकेर भएको झगडा रहेछ। अनि हतियार पनि अहिले मैले हेरिरहेँ, तपाईँहरू पनि भित्र जानुहुन्छ, उसको ज्याकेटधरि पनि काटिएको छ। अनि एकजनाको त औँलै छैन भन्दैछ, उसको त अब हेर्नु पाइनँ मैले, अहिले ओटीमा हालेको रहेछ। अर्को चाहिँ दुईपल्ट वेपनले प्रहार गर्यो भन्नुहुँदै थियो उहाँले मलाई, अहिले ब्यान्डेज बाँधिसकेको रहेछ। र अब यो मैले बार बार भन्दैछु, अब हामीले शान्तिसँगले इलेक्सन लडौँ, शान्तिसँगले इलेक्सन लडौँ भनेर बार बार भन्दैछौँ हामीले। र हाम्रो तर्फबाट त हेर्नुहोस्, हामी पनि सक्थ्यौँ नि गर्नु सकेको भए, हिजो नै सक्थ्यौँ गर्नु सकेको भए, तर मैले पुरा सम्झाएँ, उनीहरूले भुल गरिहाल्यो, हामी उनीहरू जस्तो हुँदैन भनेर। नभए हाम्रो त्यहाँको कार्यकर्ताहरू सबै लिडरहरू अब उनीहरू एग्रेसिभमा मुडमा थियो, अनि त्यो एग्रेसन मुडमा मैले उहाँहरूलाई नसम्झाएको भए जुनै हदमा पनि जान सक्थ्यो। अनि सानो कुराले गर्दा यो पहाडभरि यसले अशान्ति बनाउँछ। किन हाम्रो क्याडरलाई एउटा ठाउँमा लाग्दाखेरि पहिला पहिला जस्तो हुन्थ्यो, घर जलाउँथ्यो, गाडी जलाइदिन्थ्यो, अरूतिर त्यसले इफेक्ट गर्थ्यो। तर अब पेसेन्सले काम गर्नुपर्छ। उनीहरूले अब जुन बेहोरा देखायो, हामी बेहोरा नदेखाउँ, सम्झाउँ, अब कानुनले कानुनी लडाइँ लडौँ भनेर लोकल लिडरहरूलाई सम्झायो। किन हामीले धेरै दुःख र कसरत गरेर यो पहाडमा शान्ति व्यवस्था फर्काएर ल्याएको छौँ र अलिकति अझै अब पेसेन्सले काम गर्नुपर्छ हामीले भनेर सम्झाउँदा उहाँले पनि बुझ्यो। अनि हामी कानुनी लडाइँ लड्छौँ। तर म अझै पनि यहाँबाट रिक्वेस्ट गर्छु कि हेर्नुहोस्, यो इलेक्सन्स आउनु अझै टाढो छ। अब हामी लिडरहरूले गर्दाखेरि बिचरा यो जनताहरूले दुःख नपाओस्, लिडरहरूको इगोले गर्दाखेरि जनतालाई काटाकाट नहोस्। जनताहरूले पनि बुझ्नुपर्छ कि तपाईँहरू लिडरहरूको लागि यसरी आफ्नो ज्यान जोखिममा नहाल्नुहोस्। तपाईँहरूले राति रक्सी खाएर गर्नु पाएको होला काम यो, किन नर्मल मान्छेले त कसैले हतियार लिएर त काट्दैन, तपाईँहरूले दुश्मन आफ्नो पनि हुँदैन, कसै लिडरले तपाईँहरूलाई सिकायो होला काट भनेर, नभए तपाईँहरूको आफ्नो के दुश्मन हुन्छ अब लिडरहरूले नसिकाइकन। र लिडरहरूले तपाईँहरूलाई यस्तो कुरो यस्तो प्रवृत्ति सिकाउँदा पनि अरू पार्टीको कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले अब तपाईँहरूले दुःख पाउनु भयो नि त हिजो, अब तपाईँहरूलाई कसैले भन्यो काट भनेर तपाईँहरूले पनि दारू पानी खानुभएको थियो होला, तर अब भोलिदेखिको तपाईँहरू कन्सिक्वेन्स तपाईँहरूले फेस गर्नुपर्छ। आजदेखिको तपाईँहरूलाई केस लाग्छ, यो त एकजनाको औँला काटेको छ, उसको टाउको काटेको छ, मर्डर केसमा तपाईँहरू पर्छ। अब मर्डर केसमा पछि तपाईँहरू जेल जान्छ, अनि तपाईँहरू सफर हुन्छ, त्यही भएर तपाईँहरू लिडरहरूले हेर्दैन फेरि आएर। हेर्नुहोस्, त्यही कारण म सबै पार्टीको लिडरहरूलाई एउटा कुरो रिक्वेस्ट गर्छु, एटलिस्ट राम्रोसँगले इलेक्सन लडेर डेमोक्रेटिक वेबाट त्यो फेरि पहिलाको जस्तो हुन थाल्यो यहाँनिर। हेर्नुहोस्, फेरि पहिलाको जस्तो स्थिति आउनु थाल्यो नि त, बुझ्नु भएन। म रिक्वेस्ट गर्छु बिजेपी पार्टीको हाम्रो कार्यकर्ता, हामी त्यो हातमा जानु हुँदैन। हेर्नुहोस्, हामीलाई अब कसो लाग्यो, अब तपाईँहरू म रेलिङ कैजरी समष्टिको लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, हामी संविधान कानुनी प्रक्रिया लडाइँ लडौँ। तर एउटा कुरो के हो कि म अरू लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू साह्रो हद नपार गर्नुहोस्। हामी शान्तिको एउटा यात्रा तय गर्दैछौँ, तर शान्तिको यात्रा तय गर्दा पनि एउटा हद चाहिँ पार नगर्नुहोस्। हेर्नुहोस् तपाईँहरूले, किन पहाडमा यस्तो, म पहाडको जनतालाई पनि अपिल गर्छु, हेर्नुहोस् तपाईँहरूले यो स्थिति देख्नुभयो हिजोको, र फेरि त्यस्तै लिडरहरूलाई तपाईँहरूले ल्याउनु भयो, यो स्थिति बढेर जान्छ नि। केही नभई त उनीहरूको अलिअलि तिन चारजना लिडरहरू मिल्दाखेरि त यो सब गर्दैछ। आज त बिजेपीले आफ्नो गाडीमा झन्डा लिएर यो सब कुरा गर्ने गर्दैछ भनेपछि र पहाडको मान्छेले पनि बुझ्नुपर्छ, हामी जसरी एउटा शान्तिको परिवेश बनाएर ल्याएको छौँ, अगाडि हामी शान्ति बनाएर राख्नुपर्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु सबैलाई शान्ति ढङ्गले हेर्नुहोस्, म सबै पार्टीको कार्यकर्तालाई रिक्वेस्ट गर्छु, तपाईँहरूले लिडरको लागि झगडा नगर्नुहोस्, पार्टीको लागि झगडा नगर्नुहोस्। काट्नेले काट्नुभयो, गाउँकै मान्छेलाई काट्नुभयो, अब काट्नेलाई त हामी पुलिसले छोड्दैन, कानुनले लडाइँ लड्छ। हामी तपाईँहरूको आएर घर चलाउँदैनौँ, तोड्दैनौँ, गाडी पनि चलाउँदैनौँ। हेर्नुहोस्, त्यो म मेरो कार्यकर्तालाई म गर्नु दिँदिनँ, तर कानुनी लडाइँ त हामी पक्का लडेको हुन्छौँ। कसैको हत्या गर्नु खोजेपछि हामी उनीहरूलाई छोड्दैनौँ, त्यो चाहिँ पक्का हो। हेर्नुहोस् यहाँनिर। र म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, यो इलेक्सनमा सबै पार्टीको लागि म रिक्वेस्ट गर्छु, त्यो उत्पटाङ हुच्चाउने कामहरू पनि नगर्नुहोस्, किन हुचिँदा हुचिँदा कुनै दिन झगडा हुन्छ। तपाईँहरूले राम्रो ढङ्गले भोट माग्नुहोस्, जित्नुहोस्, सरकार बनाउनुहोस्, त्यसमा मलाई केही भन्नु छैन। तर यो धेरै दुःख गरेर सङ्घर्ष गरेर यो पहाडमा दार्जिलिङमा एउटा शान्ति इस्टाब्लिस गरेको छु। यो शान्तिमाथि चाहिँ तपाईँहरूले भङ्ग गर्नु चाहनुहुन्छ भने त्यति बेला मैले पनि केही न केही गरेको हुन्छु।
अब हिजो रातिको घटना हो। अब अहिले मैले पुलिसलाई तल लोकल लेभलको पुलिससँग मेरो त्यस्तो बात भएको छैन र अब म यो विषयमा अथेन्टिक कुरा अब सतीश पौडेललाई थाहा छ र म कुरा गर्छु। म एसपी म्याडमसँग पनि कुरा गर्छु अहिले फोनमा यो विषयमा, किनभने यो सिरियस इस्यु हो, कसैको ज्यानको हत्या लिन आएको छ र म एसपीसँग पनि कुरा गर्छु। यो ल एन्ड अर्डर चाहिँ स्ट्रिक्ट राख्नुपर्छ।